तर त चेन्ज गरेर मुख पनि नदेखिन म घर लाग्दिएको हामी।
What's up, guys?
भोक लाग्यो मलाई।
चित्तै थियो होला हौ होइन।
हाम्रो सिमेन्ट आइपुग्यो। सिमेन्टको भाउ के साह्रो बढेको हामी।
त कहाँ मनपर्छ त्यही बनाउँछन्
ल सो फ्याफुल्ला एन्ड नमस्ते everyone, welcome and welcome back to my YouTube channel.
हामीले बनाएको घर हुँदैन।
This is Priti Lungwa. मलाई त आज त मम्मीहरूले त बिहान हिजोको उठ्ने बित्तिकै लुजौँ भन्नुहुन्छ, उठाउनु भयो उठेको झोला बोकेर लुजौँ भनेर मैले त कपडा चेन्ज गरेको थिएँ।
हामीले बनाएकोले उनीहरूलाई हुँदैन। उनीहरूले बनाएको चाहिन्छ।
हतार हतार चेन्ज गरेर मुख पनि नदेखिन म घर लाग्दिएको हामी। त हेलो, WhatsApp guys भन्दैन, वाट्सएप गाइज भन्न।
Hello. What's up, guys?
यहाँ हाम्रो जेठी र कान्छी दिदी बहिनी भेट हुनुभएको हुन्छ, मजाले गफ गर्दै गर्दै हुन्छ। यहाँ मेरो भदैनी छ, हिजो त टेम्पोमा आएको थियो, आज त टेम्पो पनि छैन। अब हिँड्दै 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 कतिखेर हो घर पुग्ने। यहाँ छ मेरो तिखे भाइ। मुख धोइस् के को धुन्छस् तैँले? छैन नि, मुख धुइछिन नि। मम्मी, ठुली मम्मी, जेठी ठुली मम्मी आउनु न।
हजुर। साह्रै राम्रै हेर्छु त।
छ्या यहाँनिर धारा छ कि नाग्द धारा भन्ने, अनि त्यही नाग्द धारा भएर होला यो गाउँ नै पुरै नाग्द क्या। अनि हामी चाहिँ यहाँ माथि नाग्दाधारा माथि पुग्यौँ। अब कतिखेर पुग्नु भइसक्यो, बिहानै उठ्ने बित्तिकै हिँडेको। अब छिटो पुगेर मुखसुख धोएर खाना पकाउनु पर्ने। अनि अहिले हाम्रो यो ठुलो मामा बस्नुहुन्थ्यो क्या अफिस जाँदाखेरि यहाँ।
होइन जानु मन लागेको खोइ भ्याउँदैन, उहाँ पर त जानुमा भ्याएर मल बोक्नु दाउरा बोक्नु लाएर खेतमा दियो चाहिँ
अनि ऊ त्यो माथि ठुट्टामा कस्तो हामी स्कुल जान्थ्यौँ, मामाहरूले यहाँ बस्नुहुन्थ्यो, याद आउँछ अझै भाइले नि अस्ति भन्दै थियो।
त्यसले
होइन भाइ, के गरेको?
कसको मलहरू?
हाम्रै नि बस्ती पाल्दैन थियो नि त।
खाने पानी आमाला
ए
त कोट्या त भेट्छ
पानी मलाई खाँदैन।
दाउराले काटेको दाउरा खेतमा आएर
नखाने।
पछि
उ गर्नु भनेर छैन, जानु पाउँदैन। अलिकति त गएर बोकीमा आदि डर लाग्छ, पस्छौँ जस्तो लाग्थ्यो।
अरनी स्कुल आइपुग्यौँ, अब घर नै पुग्न आँट्यो, भोक लागिसक्यो, भोक लाग्यो।
अनि बनाएको नि भड्डी थिएन, भड्डी थियो तर टिन लगाएको थिएन।
अनि भाइ चाहिँ छिटो छिटो आएको त भन्दै गएर खाजा बनाउँदै गर्छ।
टिन लगायो, किचनमा चित्र थियो त्यहाँ पनि टिन लगायो।
अनि गएर खाजा खानु, भोक लाग्यो मलाई, कति साह्रो भोक लाग्यो, रुगा लागिरहेछ।
चित्तै थियो होला हौ होइन। किचनमा नि लायो।
किचनमा नि लायौँ, किचनमा लायौँ, टोइलेट बनायौँ घरपट्टितिर।
गाह्रो छ बहिनी त हौ, भोक लागेको छैन बहिनी?
अनि भड्डी बनाएर टिन लायौँ भड्डीमा।
के खाने खै?
अहिले अब वस्तु बाँध्ने ठाउँमा नि टिन लाउने, अब दाउरा राख्ने ठाउँमा नि टिन लाउने।
ल मम्मीहरूको गफ कहिले नसकिने। घर आइपुग्यौँ हामी। ओइ घर आइपुग्यौँ, भाइलाई हतार हतार खाजा लिएर आइज भने क्या, अब पकाउँछु अनि खाने, फेरि मम्मीहरूलाई दिने सबैजना। अनि अब के गर्छु कसो गर्छु देखाउँछु ल, देखाउँदै जान्छु ल, हेर्नु। हाम्रो सिमेन्ट आइपुग्यो, अब पैसा दिनु जान्छ जानेको। घर आइपुगेर त्यो सिमेन्ट ल्याइदिनु भनेर भन्यौँ। अनि त्यस पछाडि अब सिमेन्टको पैसा तिर्नु गएकोमा चाहिँ बजार। अनि अब एकछिनमा आएर तपाईँहरूलाई मेरो घर देखाउँछु ल कति बन्यो भनेर। के भने नि त्यो सिमेन्टको भाउ के साह्रो बढेको, हामीले 880 हुँदादेखि थालेको, अहिले त बढेर 1100 भएछ। त्यो अब म पनि घर आइपुगेँ, अब आफ्नो घर देखाउँछु ल कति बनिसक्यो भनेर। हाम्रो घर चाहिँ यस्तो देखिन थालेको छ है, अब म भित्रदेखि देखाउँछु ल। यहाँदेखि चाहिँ बढाउँदैछौँ। अनि यो भयो, यो एउटा रुम चाहिँ प्लास्टर भइसक्यो, अनि अर्को रुम पनि भयो प्लास्टर यति। अनि अब यो बाँकी छ सिलिङ र यता भित्ता। अनि यहाँ माथि यस्तो छ, यो टिन लगाइसकेको छैन नि त, अनि पानी पर्दा चुइन्छ भनेर यसरी टालेको। यता चाहिँ टिन यहाँ थोरै बाँकी छ क्या यहाँ, अनि नलगाएको। अनि यहाँ छ हाम्रो किचन, यो चाहिँ किचन, यो किचन यति हो। घर आएँ, अनि घर आएर एकछिन काम गरेँ यताउता त्यतिकै, अनि खाजा बनाएँ, त्यतिमै टाइम बितिहाल्छ। अब भिडियो एन्ड गरेर एकछिन पढ्छु ओर्छु, अनि फेरि मम्मीलाई सघाउँछु, त्यति गर्दा गर्दै टाइम गइहाल्छ। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु। अब फेरि अर्को भिडियोमा भेटौँला। Thanks for watching, till then take care, bye bye.